यदि तपाईहरु चाहिँ राइट सेयरको पर्खाइमा हुनुहुन्थ्यो भने दुईटा कम्पनीहरू, एउटा चाहिँ लाइफ इन्सुरेन्स सेक्टरको र अर्को चाहिँ नन लाइफ सेक्टर अन्तर्गत दुईटा कम्पनीहरू है। दुईटा कम्पनीहरू राइट सेयरको अन्तिम चरणमा छन्। अब केही समय पछाडि यी कम्पनीहरूले चाहिँ धितोपत्र बोर्डमा दिएको आवेदन अनुसार यी कम्पनीहरूले चाहिँ अन्तिम राइट सेयर चाहिँ निष्कासनको अनुमति पाउनेछन् हैन। यी दुईटा कम्पनीहरूले चाहिँ रेसियो पनि परिवर्तन गरेका छन् है। पुरानो रेसियो अनुसार यिनीहरू राइट सेयर निष्कासन गरिरहेका छैनन्, यिनीहरूको रेसियो पनि परिवर्तन भएको छ। तपाईहरुले चाहिँ हेर्दाखेरि पुरानो रेसियो अनुसार यिनीहरूलाई राइट सेयर निष्कासन गर्ने भन्ने सोचिराख्नु भयो होला। यिनीहरूको रेसियो पनि चेन्ज भइसकेको छ। यिनीहरूको अहिलेको चाहिँ प्रोसेसिङ स्टाटस अर्थात् यिनीहरू चाहिँ अहिले चाहिँ कुन चरणमा छन् होइन, अब यिनीहरूलाई चाहिँ राइट सेयर निष्कासन गर्न कति समय लाग्छ, यी विषयमा आजको भिडियो तपाईहरुलाई डिटेल रूपमा एक्सप्लेन गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब पहिलो कम्पनी छ प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स है। यो चाहिँ PMLI भनेर चाहिँ संकेत गरिन्छ र चाहिँ लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी हो हैन। यसको नियामक निकाय अथवा बीमा प्राधिकरणले यिनीहरूलाई चाहिँ आफ्नो न्यूनतम चुक्ता पुँजी 5 अर्ब पुर्याउनु भनेर निर्देशन दिएको थियो। अब यिनीहरू पहिला चाहिँ चुक्ता पुँजी एकदमै थोरै थियो हैन। अब 5 अर्ब पुर्याउनलाई यिनीहरूले बोनस दिनुपर्ने, राइट सेयर दिनुपर्ने हैन, राइट सेयर निष्कासन गर्नुपर्ने थियो। अब यसको रेसियो यहाँ हेर्ने हो भने मेन कुरा भनेको यो रेसियो है। रेसियो भनेको पहिला चाहिँ एक किता सेयर बराबर 0.17 को अनुपातमा अर्थात् यो कम्पनीले 17% राइट सेयर निष्कासन गर्नको लागि चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको थियो त्यो बेलामा हैन, जुन चाहिँ 73 करोड 3 लाख 20 हजार मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले यो कम्पनीले चाहिँ 73,03,200 किता चाहिँ राइट सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको थियो हैन। यसको इस्यु म्यानेजर भनेको सिद्धार्थ क्यापिटल लिमिटेड यो कम्पनीको इस्यु म्यानेजर हैन। अब डेट अफ एप्लिकेसन भनेको 2080 11 महिना 22 गते यो कम्पनीले धितोपत्र बोर्डमा आवेदन दिएको थियो। अब डेट अफ कमेन्ट 2081 6 महिना 7 गते हैन। यहाँ प्रोसेसिङ स्टाटसमा हेर्नुपर्ने हुन्छ, मेन इन भनेको यो हो हैन। अब यो कम्पनीले लेटर रिसिभ अन 2081 8 महिना 21 गते regarding change in right share ratio एक किता सेयर बराबर 0.07 है। मेन यहाँ मेन भनेको यो हो है। प्रोसेसिङ स्टाटसमा हेर्नु पहिला यसले एक किता सेयर बराबर 0.17 अर्थात् 17% राइट सेयर निष्कासन गर्ने भनेको थियो भने पछि यसले चाहिँ 2081 8 महिना 21 गते अब धितोपत्र बोर्डमा 80 सालमै आवेदन दिएको थियो यसले हैन, 17% राइट सेयर निष्कासन गर्ने भनेर। अब त्यसपछि 81 साल 8 महिना 21 गते धितोपत्र बोर्डमा फेरि रेसियो यसको चेन्ज भयो हैन, एक किता सेयर बराबर 0.07 को अनुपातमा भनिसके पछाडि पहिला 17% राइट सेयर निष्कासन गर्ने भन्यो हैन। अब दोस्रोचोटि यसले चाहिँ 81 8 महिना 21 गते 0.07 भने जम्मा 7% मात्रै यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्ने है। अब यिनीहरूले चाहिँ राइट सेयरको रेसियो परिवर्तनको लागि सेभेनमा चाहिँ पत्र पठाएको छ यो कम्पनीले हैन, PMLI अर्थात् प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनीले हैन। अब अहिले चाहिँ एप्रुभ भएको पनि छैन, 7% राइट सेयर निष्कासन गर्ने, पहिला 17बाट यो कम्पनी 7% गर्यो। त्यो बिचमा यो कम्पनीले चाहिँ अब बोनस पनि दियो हैन। न्यूनतम चुक्ता पुँजी 5 अर्ब पुर्याउनलाई त यो कम्पनीले 81मा 80मै यहाँ 8% बोनस दिइसकेको थियो हैन। अब 8% बोनस दिइसके पछाडि केही यिनीहरूको चुक्ता पुँजी त्यो बेलामा पुग्यो हैन। त्यसपछि 81मा यो कम्पनीले 4% फेरि बोनस दियो अनि चुक्ता पुँजी त्यहाँ पनि बढ्यो हैन। त्यहाँ बढ्ने बित्तिकै यो कम्पनीको अहिलेको चुक्ता पुँजी हेर्ने हो भने 5 अर्ब 30 करोड 77 लाख 93,920 पुगिसकेको रहेछ है। अब न्यूनतम चुक्ता पुँजी 5 अर्ब पुर्याउनु भनेको थियो यसलाई हैन। अब यसको अहिले चाहिँ चुक्ता पुँजी हेर्ने हो भने 5 अर्ब 30 करोड 77 लाख 93,920 पुगिसकेको छ है यसको चुक्ता पुँजी। अब यसको न्यूनतम चुक्ता पुँजी पुगिसक्यो भने अब त्यही भएर यो कम्पनीले आफ्नो राइट सेयरको रेसियो चाहिँ चेन्ज गर्यो हैन। 17%बाट 7%मा झार्यो कम्पनीले है राइट सेयर। अब तपाईँहरूले यो कम्पनीबाट 17% चाहिँ एक्सपेक्ट नगरे पनि भयो। अब यो कम्पनीले राइट सेयर निष्कासन गर्यो भने 7% मात्रै गर्छ। धितोपत्र बोर्डले यसलाई स्वीकृति दिएको खण्डमा 7% राइट सेयर चाहिँ दिनेवाला छ यो कम्पनी है। यो कम्पनीले चाहिँ धितोपत्र बोर्डलाई चाहिँ राइट सेयर रेसियोको चेन्ज गर्नलाई चाहिँ आवेदन दिइसकेको छ हैन, यो पत्र पठाइसकेको छ हैन। अनि यसको नियामक निकायले पनि यसलाई स्वीकृति दिइसक्यो हैन। अब चाहिँ धितोपत्र बोर्डमा हैन बीमा प्राधिकरणले स्वीकृति दिइसके पछाडि धितोपत्र बोर्डमा यिनीहरूले चाहिँ आफ्नो रेसियो चेन्ज गर्नको लागि धितोपत्र बोर्डमा यिनीहरूले फेरि आवेदन दिइसकेको छ। त्यो पत्र पनि प्राप्त भइसकेको छ। अहिले चाहिँ जो चाहिँ यो प्रोसेसिङमै छ। अबको केही समय पछाडि कम्पनीहरूले चाहिँ राइट सेयर निष्कासन गर्ने अन्तिम चरणमा यो कम्पनी पुगिसकेको छ है। अब यसको अहिले मार्केट प्राइस 437 रुपियाँ कम्पनीको मार्केट प्राइस छ हैन।
0.27% यसको मूल्यमा गिरावट आएको छ। अब इपिएस 6 रुपियाँ 91 पैसा, पी चाहिँ 61 छ यसको, price to book value ratio 3 गुणाले महँगो, रिटर्न अन इक्विटी चाहिँ 6% र बुक भ्यालु चाहिँ 115 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। योभन्दा अगाडि यसले चाहिँ 3 चोटि चाहिँ डिभिडेन्ड राम्रै दिएको थियो है। अब 79मा चाहिँ 10% होइन, 80मा चाहिँ 8% र 81मा चाहिँ 8%। यिनीहरूले चाहिँ 80मा यसले धितोपत्र बोर्डमा आवेदन दिएको थियो भने 80देखि 8% चाहिँ बोनस दियो होइन, त्यसपछि फेरि 4% बोनस दियो होइन, 8 4 12% यसले चाहिँ बोनस दिएर आफ्नो चाहिँ न्यूनतम चुक्ता पुँजी चाहिँ यसले पुर्याइसकेको छ है। त्यही भएर चाहिँ यसले 17%बाट 7%मा चाहिँ यसले झारिसकेको छ राइट सेयरको रेसियो होइन। अब त्यसै गरेर अर्को कम्पनी छ नन लाइफ सेक्टरको कम्पनी हो यो चाहिँ होइन। यसको पनि चुक्ता पुँजी भनेको 2 अर्ब 50 करोड पुर्याउनु भनेर यिनीहरूको नियामक निकायले चाहिँ निर्देशन दिएको थियो। सोही अनुसार यो कम्पनीले 43% राइट सेयर निष्कासन गर्ने भनेर धितोपत्र बोर्डमा आवेदन दिएको हो। पहिला चाहिँ यिनीहरूले 81 साल 3 महिना 19 गते धितोपत्र बोर्डमा आवेदन दिएको थियो होइन। यो चाहिँ प्रभु इन्सुरेन्स कम्पनी लिमिटेड अर्थात् PRIN लाई यसले चाहिँ सङ्केत गरिएको छ। नन लाइफ सेक्टरको कम्पनी हो यो होइन। अब यसको चाहिँ 79,94,49,400 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 79,94,494 किता चाहिँ हकबर्द सेयर अर्थात् राइट सेयर चाहिँ यसले निष्कासन गर्दैछ होइन। अब यसको इस्यु म्यानेजर चाहिँ NIC Asia Capital, date of application 2081 3 महिना 19 गते चाहिँ यो कम्पनीले धितोपत्र बोर्डमा आवेदन दिएको थियो। डेट अफ कमेन्ट 2081 7 महिना 12 गते र डेट अफ रिप्लेमा चाहिँ 2081 11 महिना 15 गते होइन। अब यसका चाहिँ प्रोसेसिङ स्टाटसमा यसको 3वटा चरणहरू चाहिँ यसले पार गरेको छ होइन। अब पहिलो चरणमा चाहिँ यसको थप कागजात मागिएको छ होइन। लेटर सेन्ट होन 2082 2 महिना 5 गते फर एडिसनल डकुमेन्ट भनेको छ यहाँ होइन। यसलाई चाहिँ थप कागजात मागियो, सम्बन्धित निकायले कम्पनीलाई चाहिँ थप कागजात उपलब्ध गराउन पत्र पठाएको हो होइन, यो एडिसनल डकुमेन्ट भनेको यहाँ। र अब यो एडिसनल डकुमेन्टमा जस्तो राइट सेयर सम्बन्धी आवेदनमा चाहिँ थप जानकारी वा सपोर्टिङ डकुमेन्टहरू चाहिँ आवश्यक परेको थियो होइन। त्यो बेलामा चाहिँ अब यसले के देखाउँछ भने आवेदन यो रिभ्यू भइसकेको थियो होइन, तर त्यो बेलामा यसको कागजात नपुगेकोले अर्थात् यो कागजात यिनीहरूले चाहिँ पुर्याउन सकेनन्। त्यो बेलामा चाहिँ यो कम्पनीको राइट सेयर त्यही बेलामा रोकियो, नभए त्यो बेलामा चाहिँ यो कम्पनीको 43% राइट सेयर चाहिँ एप्रुभ भइसक्थ्यो होइन। अब यहाँ दोस्रो चरणमा फेरि यहाँ यिनीहरूलाई चाहिँ थप कागजात मागिएको छ है, 2082 8 महिना 29 गते होइन। यहाँ पनि थप कागजात मागिएको छ। कागजातमा के मागिएको छ भने संशोधन विवरण पत्र भन्छ यो होइन, यो पनि मागिएको छ। यो कम्पनीले त्यो बेलामा यो पनि बुझायो होइन, 2082 8 महिना 29 गते बुझायो। अब यहाँ राइट सेयरको सङ्ख्या होइन, राइट सेयरको उद्देश्य, पुँजी संरचना, वित्तीय विवरणहरू, राइट सेयर सम्बन्धी विभिन्न कुराहरू समेटिएको विवरण पत्र मागेर यिनीहरूले चाहिँ त्यो बेलामा बुझाए 2082 8 महिना 29 गते बुझाएर। अब फेरि तेस्रो चरणमा पनि यहाँनिरले चाहिँ तेस्रो चरणमा पुगिसकेको थियो कम्पनी होइन। तेस्रो चरणमा राइट सेयरको रेसियो परिवर्तन गरिएको सबैभन्दा महत्त्वपूर्ण अपडेट हो यो होइन। यहाँ चाहिँ एडिसनल डकुमेन्ट मागेर पनि बुझायो, त्यसपछि यिनीहरूले चाहिँ राइट सेयर फेरि परिवर्तन गरे। पहिला यसको चाहिँ एक किता सेयर बराबर 0.4323 अर्थात् 43% राइट सेयर निष्कासन गर्ने भनेको थियो होइन। यो चाहिँ 81को कुरा हो है, यो 81मा यसले चाहिँ राइट सेयर निष्कासन गर्ने भनेको थियो। अहिले चाहिँ यसको चुक्ता पुँजी भने 1 अर्ब 84 करोड 89 लाख 39,358 कम्पनीको चुक्ता पुँजी छ होइन। 2 अर्ब 50 करोड पुर्याउनुको लागि यसले चाहिँ थोरै राइट सेयर निष्कासन गरे पनि अहिले चाहिँ पुग्नेवाला छ। त्यो बेला यसको चुक्ता पुँजी एकदमै कम थियो होइन। 18% पहिला बोनस दियो, त्यसपछि 8% बोनस दियो होइन। यो बोनस दिने बित्तिकै यसको चाहिँ चुक्ता पुँजी अलिकति बढ्यो। बढ्ने बित्तिकै अब यसले चाहिँ धेरै लामो चाहिँ चुक्ता पुँजी निकाल्नु परेन। अब यसले चाहिँ चुक्ता पुँजी धेरै बनाउनु चाहिँ परेन। अब यसले चाहिँ राइट सेयर निष्कासन गर्नुको लागि 43% राइट सेयर निष्कासन गर्नै परेन है चुक्ता पुँजी पुर्याउनुको लागि। यहाँनिर यसले चाहिँ 0.04328 होइन, पहिला चाहिँ 43 थियो, अब ठ्याक्कै 0 थप्ने बित्तिकै यसको के भयो त 4%मा झाऱ्यो यसले राइट सेयर निष्कासन गर्ने होइन। यहाँ चाहिँ 43बाट 4% झरिसकेको छ भने अब तपाईँहरूले चाहिँ 43% राइट सेयर चाहिँ निष्कासन गर्नेवाला छैन यसले। अनि तपाईँले 43% राइट सेयर चाहिँ अप्लाई गर्न पाउनुहुन्न यो कम्पनीबाट है। यो एकदमै महत्त्वपूर्ण अपडेट हो होइन। यसको पनि तेस्रो चरणमा पुगिसकेको छ भने अब केही समय पछाडि कम्पनीले चाहिँ राइट सेयर चाहिँ निष्कासन गर्नेवाला छ है। राइट सेयर निष्कासनको अन्तिम चरणमा पुगिसकेको कम्पनी हो यो PRIN है। 79,94,49,400 रुपैयाँ मूल्य बराबर यसले चाहिँ राइट सेयर निष्कासन गर्दैछ। अब चुक्ता पुँजी 1 अर्ब 84 करोड 89 लाख र राइट सेयर यो कम्पनीको चाहिँ 79 करोड थपिसके पछाडि लगभग यसको चाहिँ 2 अर्ब 64 करोड यो कम्पनीको चाहिँ चुक्ता पुँजी पुग्नेछ। त्यही भएर चाहिँ यो कम्पनीले 43%बाट राइट सेयर घटाएर जम्मा 4% झारिसकेको छ हैन, जो चाहिँ PRIN है, प्रभु इन्सुरेन्स लिमिटेड। अब चाहिँ तपाईँले चाहिँ 43% राइट सेयर अप्लाई गर्न पाउनुहुन्न। यसको राइट सेयरको रेसियो भनेको जम्मा 4%मा झरिसकेको छ र राइट सेयर चाहिँ निष्कासनको अन्तिम चरणमा दुईटा कम्पनीहरू पुगिसकेका छ नि। यति नै थियो राइट सेयर सम्बन्धीको अपडेट। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन, च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।